खै एक्साइटमेन्ट नै हराइसक्यो सबै साथीहरूको। ओहो, यो त झन् कस्तो दामी भएको यार।
कस्तो दामी यार।
ल साथी, आँखा यसो ठुलो पार्नु त उहाँले कहाँ कहाँ देख्छ।
त्यो भएर हेर्नु, यो चाहिँ यो गाइस कर्डिसेप्स,
कुडिसेप।
कर्डिसेप्स।
दाजु ठिकै छ दाजु, यहाँ गोदावरी जङ्गलमा दाजु।
कर्डिसेप्स भनेर यो चाहिँ इसारिया, यिनीहरू सबै सताइदिएला हो।
कुन स्पिसिस हो यो?
इसारिया जापोनिका भन्ने स्पिसिस हो। यो चाहिँ सिकाडाको हो। एकछिन एकछिन एकछिन,
जापानी।
इसारिया स्पिसिस हो सर यो चाहिँ। यसले चाहिँ नर्मली जुन हाम्रो जङ्गलमा झ्याउ झ्याउ कराउँछ नि सिकाडा भन्ने किरा, त्यसको प्युपाबाट निस्किन्छ कि त लार्भल स्टेज। ल
ब्युटिफुल।
यो तलको चाहिँ इन्सेक्ट हो कि
ए
ठ्याक्कै हेर्नु त त्यही हो, त्यो झ्याउकिरी नि छ।
हो, ठ्याप्पै छ, हो किरै छ। कति राम्रो हेर्नु त,
किराको लाइन्सहरू सेगमेन्ट्सहरू नै पुरै देखिरहेको छ यहाँ।
कति राम्रो
गुरु, के रहेछ? झ्याउकिरीमा फलेको च्याउ
सिम्बायोसिस है, एक अर्कामा
होइन,
इसारिका जापानिका।
कोएक्सिस्ट गर्ने।
कोएक्सिस्ट प्यारासाइटिक हो, यसले त यसलाई मारिदियो नि त।
प्यारासाइटै भयो, मारेर
जिलियन्स एन्ड जिलियन्स अफ स्पोर्सहरू होला कि, यति यतिमै थाउजन्ड्स एन्ड थाउजन्ड्स होला कि होइन। अनि अर्को स्पेसल कुरा चाहिँ स्पोर्सहरू कहिले मर्दै मर्दैन। Spores they never die, they never die.
Never die.
पढ्नै पर्छ।
पढ्नै पर्छ है, यति हेरेर चाहिँ आइडेन्टिफाई गर्न सकिँदैन।
टेस्टै छैन,
म्याचस्टिक।
टेस्टै छैन।
कलर स्पटहरूले नै अहिले थाहा हुन्छ होइन।
कुनै कुनैको चाहिँ अब उनीहरूको आफ्नै स्पेसिफिक
कोडिसेप।
निस्केको। अनि प्लस अर्को कुरा थाहा छ, यिनीहरूको रुट्सहरू होइन, मसरुमको माइसेलियमहरू यति स्ट्रङ हुन्छ, उनीहरूले त्यो ढुङ्गाहरू पनि तोड्नु सक्छ कि।
ए
उनीहरूको फिलामेन्ट्सहरू भित्रभित्र गएर फर्स्टमा त्यसरी नै अब पहिला त अर्थ भनेको एउटा बिग बल अफ रक मात्र भन्छ नि त होइन।
अँ
हो हो हो
अनि बिस्तारै लाइफहरू आउँदै जाँदाखेरि एल्गी र फङ्गस अनि साइनोब्याक्टेरिया मिक्स भएर चाहिँ लाइकेनहरू बन्यो नि त।
हो, हजुर हजुर,
अनि लाइकेन चाहिँ यति स्ट्रङ हुन्छ कि होइन, उनीहरूले चाहिँ वेदर गराउन सक्छ कि रक्सहरू।
वेदरिङ गरिदिन्छ है।
त्यहाँबाट चाहिँ फर्स्ट सोइल निस्केको हो क्या हाम्रो।
ए डिकम्पोज तिनीहरूले नै गरिदियो होइन।
लाइकेन्सहरूले गरेर चाहिँ डिकम्पोज गरेर सबै एक्सट्र्याक्ट गरिदिन्छ।
यसको न्युट्रिसनहरू पनि एक्सट्र्याक्ट गरिदिन्छ होला है। गुडनेस।
उनीहरूको त्यो फाइबर्सहरू चाहिँ अति नै स्ट्रङ हुन्छ कि, अनि जुइँ गरेर जान्छ अरे कि,
अचम्म रहेछ है।
ए
प्रेसर एक्जर्ट गरेर जान्छ अरे क्या। हामीले त देख्दैनौँ कि अब।
हो, कुनै कुनै त्यो ब्याम्बो सुटहरू पनि त्यस्तै हुन्छ,
खाना कलेक्सन
हो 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 हो,
सर्टेन टाइमसम्म उनी नहुने, तर एक्कासी अनि एउटा टाइममा पुगेपछि चाहिँ पुरै नै बढ्ने।
ढुङ्गा चाहिँ धेरै ठुलो भयो क्या, कलेक्सन गर्ने नि त।
एकचोटि एउटा फोटो खिच्नु है सर।
फोटो खिच्यो, फोटो भिडियोहरू मिलाएर
ढुङ्गामा मात्रै आउँदो रहेछ गजब।
होइन सर, ढुङ्गाको बिचमा हेर्नु त यहाँ
बिचमा रहेछ।
त्यही त, अन्त किन आएन कि सोइलमा त्यो?
ऊ छ, क्र्याक छ होइन। ए नै उसको स्पोर्सहरू यहीं खसिरहेको थियो होला।
यसमा त आयो त, काठमा त आयो।
होइन, यसको स्पेसिफिक क्यारेक्टर छ ग्रोथको।
ग्रोथ
यो माथि रुखबाट हाँगा भाँचेर।
मान्छेले पनि स्ट्रङ छ यहाँ।
यो सबै अर्को फङ्गसले अट्याक गरिरहेछ नि त यसलाई। यसलाई चाहिँ जम्बी फङ्गस पनि भन्छ कि।
ए
एउटा जम्बी फङ्गस भनेको चाहिँ किरालाई अट्याक गरेर अनि उसबाट न्युट्रिएन्ट्स लिएर त्यसलाई चाहिँ नर्मली
त्यो पनि जोम्बी नै भयो होइन अहिलेको पनि।
यो त्यसमा राखिदिनु सर,
के अरे एन्टोमोप्याथोजेनिक फङ्गस भन्छ कि। इन्सेक्ट र मसरुमको कम्बिनेसन
दुइटा छ।
ए हजुर।
भयो नि त त्यो।
लु फेरि खै एक्साइटमेन्ट नै हराइसक्यो सबै साथीहरूको। ओहो, यो त झन् कस्तो दामी भएको यार।
कस्तो दामी यार,
ल साथी, आँखा यसो ठुलो पार्नु त उहाँले कहाँ कहाँ देख्छ, हामी देख्दैन।
आँखा त मान्नु।
1 किलोमिटरमा देख्नुहुन्छ त।
निकाल्नु, एउटा निकाल्नु, एउटा म निकाल्छु नि, एउटा म निकाल्छु, निकाल्नु होइन,
ओहो, अमानिता सिजर होइन त है।
ओ नाइस,
एउटा म निकाल्छु ल।
निकाल्नु निकाल्नु एकचोटि।
ल
कुन चाहिँ निकाल्नु? यो निकाल्नुहुन्छ?
यो अघिको हो है।
यो निकाले हुन्छ
अहिलेकै हो, तर सप्रेको चाहिँ अहिलेकै छ है।
है, भिडियो गर त।
क्या हजुरले त्यति टाढाबाट
अमानिटा सिजर खान मिल्ने च्याउ। वाउ,
वाउ,
निकालिहाल्नु है।
रिङ्लेस अमानिटा सिजर।
अँ निकाल्नु, पकाएर खाँदैन हामी।
ल वाउ,
अब तपाईँले निकाल्नुहोस् एउटा।
होइन राखौँ, त्यो फोटो लिनुहुन्छ होला।
ए फोटो लिनु हुन्छ?
होइन ठिकै छ, ननिकाल्ने।
त्यो हेबिटेटलाई बिगारिदिनु।
होइन
ए होइन, हामी लिएर जानलाई। ए होइन, हजुर चाहिँ लैजानुहोस्। कुकिङ हामी चाहिँ अब काम छैन नि त।
होइन, खानको लागि।
म त लर्न गर्दैछ। अहिले खानलाई। होइन ठिक छ, ठिक छ हजुर।
यो त कस्तो
माथि
जुठै लाग्यो। कस्तो चाहिँ दामी छ होइन, यो हेर्नु न, यो चिज हेर्नु न।
एकछिन ननिकालिदिनु होला प्लिज है, यहाँ रिसर्च गर्ने मान्छेहरू टन्नै छ।
कसले निकाल्छ त यो? यो त सफा गरे पो त।
यो खाइन्छ आज तल गएर है।
हो?
त्यो माथि सानो के हो त्यो पनि त्यसकै त्यही हो, त्यो सानो त्यो चाहिँ ननिकाल्नु है।
बेबी हो त्यो। हो, त्यो अन्डा छ नि दा, अन्डा त्यही हो कि अन्डा।
ए
अनि पछि यो अमानिटा सिजर मशरूम।
ए म गर्छु ल। रुक्सानाजी, यो
अमानिटा अनि विषालु भने होइन?
अमानिटामा दुईटा मात्र खानु मिल्ने मसरुम छ।
अमानिटा
सिजर,
CEASER।
Amanita Caesar. यो चाहिँ एडिबल मसरुम
हाइली प्राइज्ड मशरूम हो यो पनि।
एडिबल होइन त यो?
एडिबल मशरूम हजुर।
एउटा कल्चर गरेर
यो एक्टोमाइक्रोराइजा हो।
यो खाउँ, यसलाई कल्चर गरौँ न, हुँदैन?
फेरि पाउँछ कि अरू पख न।
कस्तो दामी तर यो त हेर्नु।
एक्टोमाइक्रोराइजा होइन यो?
यसको सेप।
एउटा खाउँ।
त्यसको लागि we need to come different कि अब यहाँ सबै एक्सपेडिसन अनि हो कि नै?
यो केमा फलेको हो?
एक्टोमाइक्रोराइजा यो उ छैन।
एक
उसमा हुँदैन क्या यो, सर्फेसमा हुन्छ। तपाईँले खेती गर्न
सर्फेस भयो यो चाहिँ, तर तलबाट चाहिँ जहिले पनि माइसेलियम चाहिँ रुटसँग नै कनेक्ट हुन्छ।
रुटसँगै है।
अहिलेसम्म कल्टिभेट गरिसकेको छैन।
यस्तो दामी माइसेलियम चाहिँ हेर्नु त, कत्रो कत्रो
कति ब्युटिफुल छ
है यो त।
तर यो खानैवाला जस्तो त देखिँदैन है।
यो खान मिल्ने हो?
तल रिङ छैन हेर्नु न।
रिङ छ, रिङ छ,
रिङ कस्तो हुन्न?
हुन्छ सरी, तपाईँ पनि तपाईँ धेरै कुरा सिक्नुपर्ने रहेछ।
रिङ खै
उल्टोबाट उल्ट्याउनु त त्यसलाई।
त्यो रिङ होइन त, रिङ अर्को।
उल्ट्याउनु यता हेरौँ त।
उल्टाउनु न, भाँचिन्छ उल्टाउँदा।
त्यसलाई ऊ भन्छ, पाइलस भन्छ सर, रिङ नै हो त्यो।
यार,
तल चाहिँ येल्लो कलरको हुन्छ हल्का।
ब्युटिफुल छ।
It's also called sunflower mushroom पनि भन्छ यसलाई, किनभने हल्का देख्दाखेरि सनफ्लावर जस्तो पनि देख्छ नि त।
अमानिटा सिजर है, अमानिटा प्रजातिको अमानिटा सिजर भन्ने खान मिल्ने दुई तिनवटा स्पेसिस हुन्छ। त्यो मध्ये एउटा खान मिल्ने च्याउ हो। अमानिटा प्रजातिमा धेरै च्याउहरू चाहिँ खान मिल्ने र विषालु हुन्छ। यो चाहिँ हेर्न सक्नुहुन्छ
छुटाउनु पर्दैन, यत्तिकै नै राख्नु।
कस्तो दामी के यो।
सिजरको बेबी स्टेज
माथि माथि
किन भेटियो नि त।
भर्खर चाहिँ नि पिन्ने कस्तो दामी छ।
मलाई पनि सोच्नु लाग्यो साँच्ची नै।
कस्तो छ हेर्नु न।
फोटो एउटा
फोटो चाहिँ प्लिज तपाईँले दिन्छु म, तपाईँले फिर्ता दिन्छ हामी, तपाईँको भयो त्यो, हामी एकछिन हेर्छु मात्र हजुर।
दुइटै पक्रेनु।
मेरो पनि खिचिदिनु न एउटा।
म खिचिदिन्छु, बोक्नु न।
हार्भेस्टिङ भनेको पनि त्यही हो कि बेबी फर्ममै नटिक्ने अनि कुनै कुनै छोडिदिने, एथिकल हार्भेस्टिङ नभएर अहिले हाम्रो यार्सा गुम्बा अलमोस्ट लास्ट इयर मात्रै 70%
रुसुला स्पेसिस। खाँदा चाहिँ मान्छेले खान मिल्ने भन्ने हुँदैन, यो यस्तो चाहिँ नि विषालु च्याउ हो।
भित्र पार्ट चाहिँ ए त्यहाँबाट चाहिँ
अब जस्तै यो मसरुम भयो नि,
यिनीहरूको पोइजन पनि थरी थरी हुन्छ नि है, कुनैले अब प्यारालाइज बनाउने, कुनैले इन्स्ट्यान्ट डेथ,
किराको
त्यो न्युरोन सिस्टम, मेटाबोलिक सिस्टम हान्ने हो।
के केमा हान्यो, कुन कुन केमिकलले, त्यो अनुसारले होला है।
मसरुमको नाममा चाहिँ यसलाई भोल्भा भन्छ, यसलाई क्याप भन्छ, यसलाई स्टक भन्छ। नर्मली अमानिटा स्पिसिसमा चाहिँ जुनमा पनि रिङ हुन्छ।
ल्याक्टेरियस कुनै पोइजनस हुन्छ, कुनै खान मिल्ने हुन्छ। ल्याक्टेरियस स्पिसिस थाहा पाउनलाई चाहिँ यसको दुध आइरहेछ है बाहिर पछाडि गिल्सबाट होइन।
थाहा पाउँछ नि भन्दैौ न।
जापानिजले रसुला भन्छ त।
होइन सर, रुसुला भनेको चाहिँ गिल्सवाला मसरुमहरू भयो। अनि यो भनेको
यस्तै देखाएको थियो क्या मलाई, यसरी गरेर नामै लेखाएको थियो।
यो भनेको चाहिँ पोरवाला मसरुम हो। यो
यस्तै खालको त्यो छ नि, इडेबल पनि अर्को बाहिरतिर
सेप भन्छ त्यसलाई।
यो चाहिँ पोर्स भनेपछि
किङ बोलेटस।
ब्लिचिङ बुलेट स्पोर्स आउने चाहिँ यहाँबाट
जापानको
मैले लेखेको।
निलो चाहिँ नि उ आइरहेछ कि
अक्सिडेसन भएको, अक्सिजनसँग रियाक्ट भएर अनि
त्यो जान्छ कि त्यस्तै हुन्छ जहिले नि?
त्यस्तै हुन्छ।
यो चाहिँ पोइजनस हो कि होइन?
हुन त सर्फेसै बिग्रिसक्यो होला है।
पोइजनसै भनौँ न सर। पेट दुख्छ।
पेट दुख्छ, माने लाग्छ, माप लाग्छ लाग्दैन?
लाग्दैन।
रुक्साना चाहिँ ऊ भर्खर निक्लेको सानो
तर सेन्ट चाहिँ एकदम नमिठो छ यार।
ए साथीहरू, आँखा ऊ यहाँ हेर्नु न ऊ।
ए इनोसाइबी हो त त्यो।
सेन्ट चाहिँ लास्टै नमिठो छ यार।
धेरै छैन, 30 मिनटमा पुग्छ होइन।
है।
तर कोलोनाइज दामी कोलोनाइज भयो।
यसको लाइफ हुन्छ होला, हजुरले गएर अब यसलाई ट्रान्सफर गऱ्यो भने एक्जिस्ट गर्छ है? कति घन्टासम्म यो लाइफ हुन्छ होला?
यो अब यति नै भन्ने त हुँदैन, तर जे होस् यसलाई फ्रिजमा राख्यो भने
हो, बाँचिन्छ। ओहो, अर्को
यो त घरमा लगेर डेकोरेट गर्ने सेम हो त्यो र यो अलि धेरै चारवटा रहेछ।